लभ म्यारेज भएको होइन?
अँ।
गीतै गाएर पट्याएको जस्तो छ हो।
होइन, त्यस्तो होइन।
ल साथी हो, हामी सबै साथीहरूलाई नमस्कार अनि स्वागत छ नयाँ भ्लगमा। तपाईँले मेरो पछाडि नन्दी माता देखिसकेपछि थाहा पाइहाल्नुभयो। आज म तपाईँहरूलाई पुनः पोखराको पुम्दीकोट स्थित शिव मन्दिर दर्शन गराउन आएको छु। अनि एकदमै रमणीय छ आज, एकदमै बिहानै आएको अनि धेरै पर्यटकहरू पनि आउनुभएको छैन। भर्खर भर्खर मात्रै यहाँ पूजा सरसफाइको कामहरू पनि करिब करिब भ्याइन आँटेको छ। अनि मसँग यति बेला चाहिँ एकदमै प्यारो जोडी हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई घुमाउँदैछु। अनि यस्तो रमणीय देखिएको छ है मौसम, म तपाईँहरूलाई शब्दमा बयानै गर्न सक्दिनँ। योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूले हेरिहाल्नुभयो। अनि यहाँबाट आउँदै गर्दाखेरि यो मौसममा पनि हिमाल बिस्तारै बिस्तारै खुल्दै गरेको देखिएको छ। अनि यहाँबाट देखिएको त्यो चुच्चो चाहिँ माछापुच्छ्रे हो, जसको हाइट 6993 मिटर अग्लो छ। अनि यतापट्टि देखिएको चाहिँ साउथ अन्नपूर्ण हो। पूजा भयो? भयो पूजा? ए ल ल साथी हो, मैले तपाईँहरूलाई अघि भिडियोको सुरुवातमा पनि भने मसँग एकदम प्यारो भाइ बहिनीहरू हुनुहुन्छ होइन। उहाँ चाहिँ हाम्रो अजय भाइ, सधैँभरि अजय रहनु होला मेरो शुभकामना होइन।
हजुर,
अनि त्यस पछाडि अघि भाइले मलाई एक्लै हुँदा भन्नुभएको थियो, बहिनीको लागि आज त म तपाईँको भ्लगमा गीत पनि गाउँछु भनेर होइन।
धन्यवाद। यता पछि उता गएर उता अगाडि गएर गाउँछु।
कता उता कता उता गएर हो
अहिले पूजाको पाला।
बहिनी, उहाँले तपाईँको लागि पहिला त स्वागत छ तपाईँहरूलाई है।
भन्नु न।
कस्तो लाग्दैछ यहाँ?
Thank you.
धेरै राम्रो
राम्रो
धेरै राम्रो
रमाइलो लागिरहेको।
लागिरहेछ।
लाग्दैछ। भाइले गीत गाउनु भएन भने है, भाइले गीत गाउनु भएन भने म अहिले फेरि भाइलाई के भन्छु भने, भाइले 7 जन्मको लागि बहिनीलाई प्रेम प्रस्ताव राख्नु भनेर भन्छु होइन। भाइले गीत गाउनु भएन भने बहिनी रिसाएर एक्सेप्ट गर्नुहुन्न।
गाउँछु पछि गएर।
ए गाउँछु पछि गएर होइन। अहिलेसम्म गाउनुहुन्छ कि छैन?
पछि अहिलेसम्म होइन, कहिलेकाहीँ अलिकति।
गाउनुहुन्छ? तपाईँको लागि गाउनुहुन्छ भने गीत
अँ। ल गाउँछ।
हो?
हो।
अरे यार बबाल, लभ म्यारेज भएको होइन?
अँ।
गीतै गाएर पट्याएको जस्तो छ हो।
होइन, त्यस्तो होइन।
ल साथी हो, हामी पुम्दीकोट मन्दिर दर्शन गर्दैछौँ, रमाइलो भएको छ। अनि तपाईँले मेरो पछाडि विशाल डमरू अनि त्योभन्दा पनि विशाल शिवजी देख्नुभएको छ। अनि बिचमा देखिएको चाहिँ नाग देवता पनि देखिएको छ। अनि योभन्दा अगाडिको भिडियोमा मैले विशाल डमरूको बारेमा जानकारी गराएको थिएँ, जानेको कुरा बुझेको कुरा भनेको थिएँ। आज पनि म त्यो पुनः दोहोऱ्याउने अनुमति चाहन्छु। भनिन्छ आजसम्म भेटिएको सबैभन्दा लामो सर्प किङ स्नेक, जसको लम्बाइ 9 मिटर थियो भनेर भनिन्छ। शिवजीको गलामा भएको बासुकी नाग त्योभन्दा पनि लामो, करिब 15 मिटरभन्दा पनि लामो थियो भनेर बुझिन्छ। अब हामीले यसैबाट पनि आङ्कलन गर्न सकिन्छ, 15 मिटरभन्दा लामो, 50 फिटभन्दा पनि लामो जुन बासुकी नाग थियो त्यसको वजन कति होला, जो घाँटीमा बेरिएर बस्दै गर्दाखेरि पनि अट्ने त्यो काँध कत्रो होला, त्यो शरीर कत्रो होला, शिवजी चढ्ने वाहन नन्दी माता कत्रो होला। भनिसके पछाडि शिवजीले बजाउने डमरू सानो हुने भन्ने त कुरै भएन। त्यत्रो विशाल हुनुहुन्थ्यो हाम्रो शिवजी। त्याग, शक्ति, भक्तिको करुणा हुनुहुन्छ शिवजी, त्यो पनि म तपाईँहरूलाई माथि गएर जानकारी गराउनेछु। अनि यति बेला हामी बादलभन्दा माथि बसेर भिडियो बनाइरहेका छौँ। कस्तो लाग्दैछ हजुरलाई आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। हिमाल खुल्दैछ अनि अगाडि चाहिँ यस्तो रमणीय दृश्य देखिएको छ। म क्यामेरा फ्लिप गरेँ, ल हेर्नु, यहाँ चाहिँ बादल छ, बादलभन्दा मुनि पोखरा छ। अनि यहाँबाट अलिअलि हिमाल पनि देखिन सुरु भइसकेको छ। हामी अब अगाडि जान्छौँ। अनि हामीले यहाँबाट यसरी हेर्दै गर्दाखेरि यहाँबाट हामीले गणेशजी पनि देख्न सक्छौँ, किनभने शिवजीको मन्दिरमा गणेशजी नहुने, नन्दी माता नहुने भन्ने त हामीले कल्पनै गर्न सकिँदैन, यो हुँदै हुँदैन। ल साथी हो, अब चाहिँ म तपाईँहरूलाई नजिकबाट शिवजीको दर्शन गराउँदैछु। ल हेर्नु साथी हो, कस्तो लाग्दैछ तपाईँलाई? उहाँ चाहिँ हाम्रो एकदम प्रिय भाइ।
त्यहाँ होइन।
त्यहाँ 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 किन हो?
Welcome everyone to Pumdikot Mahadev मन्दिर। अरू के भनौँ, यति होइन।
जे मन लाग्छ त्यही भन्नुहोस् भाइ, भन्नु।
ल बालनजी, त के भन्न चाहनुहुन्छ यहाँ आएर? कस्तो लागिरहेछ?
धेरै राम्रो, धेरै राम्रो छ यताको नयाँ भ्यू।
कस्तो?
अर्कोचोटि आउँदा म पनि जोडीसँग आउँछु भन्नुहोस्।
हेलो।
होइन हो कि बहिनी?
कहाँ छ?
बहिनी, उहाँलाई तपाईँले छिटो बिहा गरोस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्छु।
हो, विवाह गरेर हजुर खुसी हुनुहुन्छ नि?
धेरै खुसी हुन्छु।
हो, देख्नुभयो, यो हुन्छ विवाह गरेपछि, हो कि होइन?
हुन्छ दाइ।
कहिले बिहा गर्ने?
2 सालपछि।
2 सालपछि? ओके। ल साथी हो, अहिले मैले तपाईँहरूलाई भिडियोको माध्यमबाट शिव मन्दिर दर्शन गराइरहेको छु। योभन्दा अगाडि जस्तै यो पटक पनि म तपाईँहरूलाई रावणले शिवजीको भक्तिमा, शक्तिमा, स्तुतिमा लेख्नुभएको शिवताण्डव श्लोक म तपाईँहरूलाई गाएर सुनाउने अनुमति चाहन्छु। जटाटवी गल जल प्रवाह पावितस्थले गले विलम्बि लम्बितं भुजङ्ग तुङ्ग मालिकम डम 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 डमन निनाद वड्ड मर्मयम चकार चण्ड ताण्डवम तनोतु न शिव शिवम। यहाँसम्म आइसक्नुभयो भनिसके पछाडि तपाईँले हर हर महादेव भनेर पनि एउटा कमेन्ट सारिदिनु होला। Thank you. साथी हो, मैले हजुरहरूलाई भिडियोको माध्यमबाट पुम्दीकोट शिव मन्दिर दर्शन गराइरहेको छु। हाम्रो शिवजी त्याग र करुणाको पनि प्रतिमूर्ति हुनुहुन्छ। एकपटक भगवान र असुरहरू मिलेर समुद्र मन्थन गरिरहेका थिए। त्यो समयमा भगवान शिवजीको बासुकी नागलाई रस्सी बनाएर समुद्र मन्थन गरियो। किनभने मैले थोरै अगाडि पनि जानकारी गराइसकेको थिएँ, बासुकी नाग कति लामो हुनुहुन्थ्यो भनेर पनि मैले हजुरहरूलाई भनिसकेको छु। अनि समुद्र मन्थन हुँदै थियो अमृतको खोजीमा, अमृत निकाल्नको लागि। जब अमृतभन्दा पहिला हिरा मोती सुनचाँदी सबै आयो, अमृतभन्दा पहिला त्यहाँबाट कालकुट हलाहल विष निस्क्यो, जसको एक थोपाले पृथ्वी जलवायु तिनै लोक ध्वस्त बनाउन सक्ने सामर्थ्य राख्थ्यो। अनि असुरहरू भागे, भगवानहरू पनि डराए। सबैजना भगवान शिवजी कहाँ गएर भन्नुभयो, यो कालकुट हलाहल विषले पुरै ब्रह्माण्ड पृथ्वी नै ध्वस्त पार्न सक्छ भनेर भनिसकेपछि शिवजीले त्यो विष पिउनुभयो र पुरै पृथ्वी लोकलाई, ब्रह्माण्डलाई उहाँले जोगाउनु भयो। त्यस पछाडि उहाँलाई नीलकण्ठ महादेव भनेर पनि चिनिन्छ। उहाँ त्याग र करुणाको पनि प्रतिमूर्ति हुनुहुन्थ्यो। उहाँले घाँटीमा अड्काइसकेपछि त्यो विष उहाँको घाँटीभन्दा माथिल्लो भाग निलो भयो। अनि हामीले यहाँ चाहिँ पुरै शिवजीलाई नै निलो अवतारमा हामीले देख्न सक्छौँ। एकदम रमणीय छ। यो समुद्री सतहबाट 1500 मिटर अग्लो स्थानमा भएको पुम्दीकोट शिव मन्दिर हो। भिडियोको बारेमा पनि मैले हजुरहरूलाई जानकारी गराइरहेको छु। यहाँबाट हामीले हिम दृश्यहरू देख्न सक्छौँ, पोखरा भ्याली देख्न सक्छौँ, त्यस पछाडि यहाँबाट देखिने फेवाताल रमणीय देखिन सक्छौँ भने एकदमै रमाइलो भाइब्स छ। यहाँ आउँदै गर्दाखेरि जहिले पनि हामीले मनलाई शान्त भएको आभास पाउँछौँ। हर हर महादेव। अब तपाईँको र मेरो यात्रा अझै अगाडि छ। अनि कस्तो लाग्दैछ मेरो भ्लग, मेरो भिडियो, तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। अर्को भिडियोमा पुनः भेटिने बाचासहित यो भिडियोबाट म पनि बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, धन्यवाद, बाई।